साथीहरू, हामी चाहिँ यो डोटी जिल्लाको सेती नदीमाथि निर्मित यो भाइरल पुल, भाइरल झोलुङ्गे पुलमा छौँ अहिले। यहाँबाट सुन्दर दृश्यहरू देखिने रहेछ र अहिले यो पछिल्लो समयमा निकै भाइरल बनेको यो पुल हामी पनि अवलोकन गर्न आइपुगेका छौँ। यो पुल चाहिँ यसरी यो दुईटा पहाडहरू जोड्नलाई, यो डोटीको दुईटा पहाडहरू जोड्नलाई बनाइएको पुल रहेछ। अनि यो पुलबाट चाहिँ यस्तो रमाइलो रमणीय दृश्यहरू देख्न पाइने रहेछ। यहाँ धेरै नै मान्छेहरू घुम्न आउने गर्छन्। अनि तलतिर यसरी सेती नदी बगिरहेको छ। यो सेती नदी चाहिँ निकै ठुलो नदी रहेछ, जुन हामी बझाङ भ्रमण गरिरहेका थियौँ त्यति बेला यो सेती नदीको किनारै किनार धेरै निकै लामो यात्रा तय गर्नु पर्यो। अनि यो बझाङ जिल्लाको यो चैनपुर बजार पनि यो उसमै यो सेती नदीकै काखमा चाहिँ अवस्थित रहेछ। यो चाहिँ डोटी जिल्लाको दिपायल बजारबाट केही वर पर्छ। अनि यो चाहिँ यस्तो सुन्दर दृश्यहरू देखिने रहेछ। यहाँ पनि पहाडी श्रृङ्खलाहरू लगायत यसरी यहाँका बस्तीहरू, गाउँहरू यसरी सुन्दर दृश्यहरू देखिने रहेछ। यसरी हामी चाहिँ यो पुलको अवलोकन गरिरहेका छौँ। यहाँबाट निकै उचाइमा छ यो पुल। अनि यो माथि पहाडमा चढ्नका लागि यसरी सिँढीहरू बनाइदिएको रहेछ। अलिकति हिँडेपछि, उकालो चढेपछि चाहिँ यो पुल आइपुगिने रहेछ। यो सम्भवतः निकै लामो होला, लामै छ छन चाहिँ यो। पूर्व पश्चिमतिर चाहिँ यो बनेको पुल रहेछ। पूर्व पश्चिम दिशा चाहिँ जोडिने रहेछ। अनि तल चाहिँ निकै गहिरो छ, निकै नै गहिरो। अनि यता माथितिर फाँटहरू, यो सानो नदीको किनारमा चाहिँ सुन्दर फाँटहरू पनि देखिने रहेछ। माथि कस्तो राम्रो पहाडहरू, अनि मौसम पनि उज्यालो छ। निकै नै रमाइलो पुल रहेछ यो पुल भन्दा पनि यो पुल निर्माण गरेको स्थल चाहिँ निकै नै मान्छेहरूले रुचाएको ठाउँमा परेछ। अनि हाम्रो टिमहरू पनि आइरहनु भएको छ, पछाडि आइपुगिसक्नुभयो, उहाँहरू आउँदै हुनुहुन्छ। अनि हाम्रो बहिनी समिता राई कुन्तु पनि दौडिँदै दौडिँदै आइसकिन्। समिता राई कुन्तु आइसकिन्।
साथीहरू आउँदैछन्।
पछाडि हाम्रो
कस्तो राम्रो ठाउँ यतातिर हेर्नु न बाटो, सेती नदी कस्तो राम्रो बगेको है, हेर्नु त।
हो टोली आउँदैछन्। हो।
ल।
अनि यो सेती नदी चाहिँ यो सुदूरपश्चिमको सेती नदी निकै ठुलो पनि रहेछ, निकै प्रख्यात रहेछ। यो हामी बझाङमा पनि यही सेती नदी हामीले भेटेका थियौँ। बझाङको चैनपुर बजार पनि सेती नदीकै किनारमा अवस्थित। अनि यो डोटी पनि साह्रो यो चाहिँ यो नदीको किनारमा चाहिँ थुप्रै बस्तीहरू, बजारहरू बसेको रहेछ। अनि यो महाकाली पछिको यो सायद महाकाली पछिको ठुलै नदी पर्छ होला। अब कर्णाली नदी मैले प्रत्यक्ष रूपमा देख्न पाएको छैन। यतिको ठुलो छ कि अब यत्रै हो, त्यो चाहिँ अब प्रत्यक्ष रूपमा चाहिँ मैले अवलोकन गरेको छैन। तर महाकाली पछि यो सेती नदी चाहिँ दोस्रो ठुलो नदी लाग्यो। अनि यो हिमालबाट यो चाहिँ यो माथि यो सैपाल हिमालबाट यो आएको यो नदी हो।
साइपाल क्षेत्रबाट बगेको नदी भएको हुनाले यो चाहिँ हिम श्रृङ्खलाहरू हिउँ पग्लेर बनेको नदी निकै नै एकदम सफा पानी पनि देखिन्छ, चिसो चिसो अनि सफा स्वच्छ पानीको स्रोत लगायत यो जलस्रोतको ठुलो भण्डार रहेछ। अनि यस्तो यो चाहिँ नि प्रख्यात ठाउँमा बनेको यो झोलुङ्गे पुल आफैमा यो चाहिँ प्रख्यात छ, आफैमा भाइरल छ। यो हुनुको कारण चाहिँ यसरी यो फाँटहरू, यहाँको फाँटहरू, यहाँको भौगोलिक बनावट, यो जङ्गलहरू, वनहरू, सुन्दर दृश्य, हिम श्रृङ्खलाले चाहिँ यसलाई आफैलाई पनि महत्त्वपूर्ण बनाएको रहेछ। अनि चारैतिर यो ठिक्क गहिराइमा छ, अनि चारैतिर पहाडहरू, फेरि चारैतिर पहाडहरूले घेरिएको अनि सुन्दर दृश्यहरू। यहाँ आउँदाखेरि पनि एक किसिमको छुट्टै खालको चाहिँ एउटा रमाइलो अनुभूति हुने रहेछ। त्यही कारणले पनि हो निश्चय नै पनि यो पुल चाहिँ भाइरल बनेको। यसरी हामी पनि आज यो पुल चाहिँ अवलोकन गर्न पायौँ। धेरैभन्दा धेरै यो सुदूरपश्चिमको महत्त्वपूर्ण ठाउँहरू घुम्ने क्रममा यो थुप्रै ठाउँहरू हामीले अनुभव गर्न पायौँ। यसैले पनि हामी यो भ्रमणलाई एकदमै सफल भ्रमण भन्न चाहन्छौँ अहिलेसम्म। अब केही दुई जिल्लाहरू बाँकी छन्, यो डोटी सकेर हामी चाहिँ अर्को जिल्लाको भ्रमण तयार गर्नेछौँ। र समग्रमा एकदमै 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 उपलब्धिपूर्ण यो भ्रमण भइरहेको छ। धेरै कुराहरू चाहिँ हामीले प्रत्यक्ष रूपमा सुदूरपश्चिमलाई हामीले सुनेको मात्रै थियौँ, तर सुदूरपश्चिमलाई चाहिँ हामीले प्रत्यक्ष रूपमा हामीले चाहिँ अवलोकन गर्न पायौँ। त्यस कारणले गर्दाखेरि जीवनमा हामीले एउटा भुल्नै नसकिने अविस्मरणीय अनुभवहरू हामीले चाहिँ सँगालेर बटुलेर हाम्रो टिम चाहिँ यो मेची महाकाली यात्रा अनि समग्र सुदूरपश्चिमाञ्चलका जिल्लाहरूको भ्रमण सफलतापूर्वक समापन गरेर हामी फर्किनेछौँ भन्ने हामीलाई चाहिँ पूर्ण विश्वास लागेको छ।